भक्तवृन्दहरू, जन्माष्टमीको विषयमा आज केही विशेष जानकारीहरू यहाँहरूलाई लिएर आएको छु। जन्माष्टमी व्रत भगवान श्री कृष्णचन्द्र परमात्मालाई समर्पित छ। भगवानको जन्मोत्सवका रूपमा हामी वैदिक सनातनीहरूले परम्परागत रूपमा मनाउँदै आइरहेका छौँ। श्रीकृष्ण जन्माष्टमी भाद्रपद कृष्ण अष्टमीका दिनमा हामी प्रत्येक वर्ष मनाउने गरिरहेका छौँ र सबैले आफ्नो भाव अनुसार कसैले बुझेर कसैले नबुझिकन पनि यो मनाउने परम्परा छ र शास्त्रगत विधि नियमलाई ख्याल पुर्याएर हामीले भगवानको व्रत बस्नुपर्दछ। शास्त्रीय मर्यादामा रहेर भगवानको पूजन, भजन, सेवा इत्यादि गर्नु सर्वोत्तम हुन्छ। जन्माष्टमी कहिलेकाहीँ दुई दिन मानिने गरिन्छ, विवादास्पद पनि हुन्छ। अनि जन्माष्टमी हामी पञ्चाङ्गकै भरमा जो पात्रोमा छापियो त्यही मानिरहेका हुन्छौँ। अब कस प्रकार शास्त्रीय हिसाबले मान्नुपर्ने हो, विवाद किन छ, कहिलेकाहीँ पञ्चाङ्गले पनि गरेको निर्णय सही हुन्छ वा गलत, यसको कुनै किटानी नभएको हुँदा मैले यहाँहरूलाई वास्तविक कुरो के हो त्यो जानकारी दिन गइरहेको छु। ब्रह्मवैवर्त महापुराण एवं भविष्यत पुराण आदि गरिएका विभिन्न पुराण संहिताहरूमा श्रीकृष्ण जन्माष्टमीको बारेमा बताइएको छ र यस अन्तर्गतका सबै शास्त्रीय विषयहरूलाई विवेचना गरेर एकमतका साथमा भन्नुपर्दा जस प्रकार दशमीयुक्त एकादशी शास्त्रीय हिसाबले अनुपयुक्त मानेको छ, दोषपूर्ण मानेको छ, द्वादशी छोएको एकादशी नै हामीले मान्नु पर्दछ। शास्त्रीय हिसाबले जाने हो भने भगवान श्रीकृष्णको जन्माष्टमी व्रत हामीले कसरी गर्ने त भन्दा सप्तमीयुक्त अष्टमीको व्रत नगर्ने, नवमीलाई स्पर्श गरेको अष्टमी नै वास्तविक भगवान श्रीकृष्णको जन्माष्टमीको व्रत हो भनेर बताइएको छ। तापनि हामीहरूको परम्परामा, हामीहरूको चलन चल्तीमा के छ त भन्दा भगवान श्रीकृष्ण भाद्रपद अष्टमीको रात्रिमा भगवान जन्मनु भएको थियो, जस बेला रोहिणी नक्षत्र चलिरहेको थियो, सिंह लग्नमा भगवानको जन्म भएको थियो। अतः अष्टमीको रात्रिमा मध्यकालीन समयमा रोहिणी नक्षत्र चल्दाखेरि नै भगवानको सेवा पूजा गर्ने, उत्सव मनाउने हाम्रो परम्परा रहेको छ। सबैको आफ्नो भावको आफ्नो बुझाइको कुरो हो भक्तवृन्दहरू। अब अष्टमीका दिनमा भगवानको व्रत कसरी राख्ने भन्ने कुरो हुन्छ। भगवानको व्रत राख्नका लागि सर्वप्रथम सम्भव भए नदीमा, पवित्र तालाब कुण्डहरूमा गएर स्नान गर्ने, तीर्थक्षेत्रमा गएर त्यहाँका स्थानीय देवताहरूको पनि दर्शन गर्ने र भगवानको व्रतको सङ्कल्प मनमा लिने, निरन्तर कृष्ण नाम हरिनाम जपिरहने र भगवानको इच्छा लागेमा अब नित्य सेवा सँगसँगै कृष्ण भावले बिहानमा या हामीले चाहिँ मध्याह्नमा पनि सम्झना गर्न, सेवा पूजा गर्न सक्छौँ, मठ मन्दिर जान सक्छौँ, नसक्ने होइन। परन्तु भगवानको रात्रिमा अब भगवानको जन्मोत्सव मनाउने हामीहरूको परम्परा रहेको हुँदा, त्यो भगवानको जन्मको बेला भएको हुँदा रात्रिकालीन भगवानको सेवा पूजाको विशेष महिमा छ। व्रत हामीले दिउँसो राख्न सकियो, भगवानको विशेष सेवालाई रात्रिकालमा गर्न सकियो। रात्रिमा जागरण गर्ने, भगवानको जन्मोत्सवको कथा श्रवण गर्ने, पवित्र धर्मग्रन्थहरूको पाठ पारायण गर्ने, विशेषतया भगवान श्रीकृष्णसँग सम्बन्धित विषयहरूलाई नै भावले अनुमोदन गर्ने, यस प्रकारबाट भगवानलाई माखन मिश्रीको भोग लगाउँदै षोडशोपचार विधिद्वारा, पञ्चोपचार विधिद्वारा, दशोपचार विधिद्वारा आफूलाई जो सम्भव हुन्छ भगवानको यथासम्भव सेवा पूजा गर्ने, कृष्ण भावमा भावित हुँदै भगवानको नाम सङ्कीर्तन गर्दै रात्रि जागरण गर्ने र भोलिपल्ट भगवानलाई चाहिँ अर्घ्य दिएर प्रभुलाई स्मरण गर्दै भगवानलाई चाहिँ व्रत पूर्णताको भाव अर्पण गर्दै आहार ग्रहणतिर चाहिँ लाग्ने भगवानको व्रत उपवास चाहिँ श्रीकृष्ण जन्माष्टमीलाई लक्ष्य गरेर यस प्रकारबाट यथाशक्ति हामीले पालन गर्नुपर्दछ। अब श्रीकृष्ण जन्मोत्सव मनाउनाले या भगवानको व्रत राख्नाले कस्तो पुण्य प्राप्त हुन्छ त भन्दा हामीले कल्पनै गर्न नसक्ने अक्षय अनन्त पुण्य भगवानको यस व्रतद्वारा प्राप्त हुन्छ। शास्त्रका हिसाबले, पुराणहरूको वचन प्रमाणका हिसाबले हामीहरूले सयौं जन्ममा गरेका साना ठुला सम्पूर्ण पापबाट निवृत्ति भगवान श्रीकृष्णको जन्माष्टमी व्रत गर्नाले हामीलाई प्राप्त हुन्छ। अनि पापद्वारा निवृत्ति, असीम पुण्यको प्राप्ति, मनुष्यले आँटेका चिताएका समस्त मनोकांक्षाहरूको पूर्ति साधकहरूलाई, भक्तहरूलाई प्राप्त हुन्छ। र भक्त सज्जनहरू, यो व्रत यति ठुलो बताउनु भएको छ स्वयं भगवानले कि एकादशी व्रतको जति महिमा छ त्योभन्दा करोडौँ करोड गुणा केवल जन्माष्टमी व्रतको चाहिँ महिमा छ। करोडौँ पटक एकादशी व्रत गर्दा जस्तो भगवानको यो दिव्य व्रत गर्नाले, जन्माष्टमीको उपवास राख्नाले, भगवानको व्रत परायण भएर सेवामा लीन रहनाले हामीहरूलाई पुण्यको प्राप्ति हुन्छ, मनोकांक्षा सिद्ध हुन्छ। समग्रमा यिनै मूलभूत विषयहरू हुन् भक्तवृन्दहरू। अब गहिरिएर जाँदा त धेरै कुराहरू आउँछन्, तैपनि यदि यहाँहरूले यति कुरा जानेर यी सबै वचनहरूलाई, उपदेशहरूलाई मनन गर्नुभयो र जन्माष्टमी राम्रोसँग यहाँहरूले चाहिँ मनाउनु भयो, भगवानको उत्सव गर्नुभयो, व्रत राख्नुभयो भने अवश्य पनि यहाँहरू भगवान श्रीकृष्णको दिव्य प्रेमलाई, भगवानको सान्निध्यता, कृपा, आशीर्वाद र भगवानको दिव्य लोकलाई प्राप्त गर्न सफल हुनुहुनेछ। र कतिपय भक्तहरूको जिज्ञासा यो पनि हुन्छ कि हामीले बाल स्वरूपको उपासना गर्ने कि राधाकृष्ण युगल स्वरूपको उपासना गर्ने। भक्तको भाव हो, चाहे भक्तले भगवानको जन्मोत्सव हो, अतः विशेषतया त बाल स्वरूपकै उपासना गर्ने परम्परा छ। त्यो हुँदा अब लड्डु गोपालको, बाल गोपालको नै सेवा गर्न बढी उपयुक्त हुन्छ। तर त्यसको साथमा युगल स्वरूपको पनि सेवा गर्न सकिन्छ। जसरी पनि जुन अवस्थाको भए पनि उनै परमात्मा उही एक कृष्ण तत्त्व हो। द्वारकाधीश स्वरूपमै पनि भगवानको भाव गर्न र आज मेरो स्वामीको, मेरो इष्टको चाहिँ जन्मदिवस हो, मेरो भगवान प्रकट हुनुभएको दिन हो भनेर भाव गर्न जति पनि सकिन्छ, मनमा कुनै प्रकारको संशय नराखिकन भगवान बालमुकुन्दको यस प्रकार सेवा गर्दै यहाँहरूको जन्माष्टमी मङ्गलमय बितोस्। मङ्गल कामनाहरूका साथमा सप्रेम राधेश्याम सबैमा।